So hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै एकदम आरामै छु होइन। अनि आज चाहिँ मेरो भ्लग चाहिँ होइन अलि ढिलो ढिलो आइरहने भयो होइन, तर म भ्लग चाहिँ हाल्ने छु होइन। ढिलो आए पनि म फ्री टाइममा हाल्ने छु होइन, किनभने म काममा बिजी हुन्छु त्यसको लागि। त्यही भएर म भ्लग ढिलो ढिलो हाल्दैछु है, त्यसको लागि सरी सबैलाई है। अनि अब सोमबार त छुट्टी नै हो। अनि ट्याक्क लुगासुगा धोएर नुहाएर अब एकछिन तलतिर जाऊँ भनेको, हेर्नु न पानी पर्न लागेर कस्तो भयो आकाश, यस्तो भयो क्या आकाश, हेर्नु न, त्यो झ्याउै लाग्दो आकाश चाहिँ यस्तो भयो क्या, पानी पर्न लागिरहेको होइन। अनि फेरि लुगा छिटो उठाएर फेरि घरभित्र, फेरि लुगा घरभित्र राखेर आएको नि। फेरि जहिले यस्तै हुन्छ भनेको कि बिदाको दिनमा यो मलाई यो फेरि यो पानी पऱ्यो भने होइन, पानी पऱ्यो भने एकदम झ्याउ लाग्ने भनेकै दिन भनेकै पानी पर्दा कि मलाई झ्याउ लाग्ने भनेको, यस्तो झ्याउ लाग्छ नि यो दिन देखेर। अब किनभने पानी पर्दा त एकदम झ्याउ हुन्छ नि त होइन, न घुम्न जान पाउँछ, न कहाँ न के गर्न पाउँछ, न कहीँ जान पाउँछ होइन। अब एक दिन बिदा पाउँछ, त्यो दिन नि यसो 12:30 बजी उठे जस्तो लाग्थ्यो, सकिसक्यो दिनै सकिसक्यो, झ्याउै लाग्यो। पानी पऱ्यो भने चाहिँ एकदम झ्याउ लाग्छ, न कहीँ जान पाउँदैन, कहीँ केही गर्न पनि पाउँदैन होइन, कोठामा थन्केर बस, सुतेर बस, त्यस्तो लास्ट झ्याउ हुन्छ कि पानी पऱ्यो भने चाहिँ। अब चाहिँ रेडी हुनुपर्छ होइन, किनभने अब ट्याक्क होइन लिची आँप फल्दैन नि त होइन। को कसको घरतिर लिची आँप छ है, त्यो चाहिँ भनेर है, हामी आउँछौँ बेलुका बेलुका है। यसो कमेन्टमा है, मेरो घरमा छ, मेरो घरमा छ भनेर होइन, मेरो घरमा 3-4वटा बोट छ भनेर चाहिँ कमेन्ट गर्नु होला है त है। यो त मुनि पनि छ आँपको लिचीको बोटहरू त। अनि यता आएको पहिला हामी डेन्जर लिची र आँप चोर्नु जाने भने यता आयो डेन्जर हुन्थ्यो कि आँप र लिची त आम्मामा। अहिले त पहिलाको जस्तो खासै छैन होइन, जे भने पनि डेन्जर हुन्थ्यो कि लिची आँप त। अनि मन्दिरनिर हुन्छ आँप र लिची यहीँनिर यो बोटमा होइन। अहिले त अलिक छैन क्या यार, हल्का हल्का मात्रै रहेछ, अहिले त खासै छैन त। अनि म चाहिँ किन फेरि त्यहीँ मुनि जानु लाग्यो भन्दा अहिले भोग्ला भोग्ला जस्तो भयो क्या, त्यही भएर अनि यसो खाजा खान झर्थ्यो कि एकछिन। अनि त्यही फ्री टाइम पनि पाएको थियो, त्यही भएर आज भिडियो बनाउँछु भनेर मैले चाहिँ भिडियो बनाएको होइन। अनि ट्याक्क ऊ त्यहाँ कि लिचीको बोट ऊ त्यहाँ है, भन म देखाउँछु, अलिकति यता त देखेन होइन, भन म देखाउँछु लिचीको बोट ऊ त्यहाँ क्या, ऊ यहाँ हेर्नु त, ट्याक्क यहाँनिर छ एउटा, अनि एउटा अरू यता छ कि सबै। पहिला यो वनमा होइन, पहिला यो वनमा लिची आँप डेन्जर हुन्थ्यो कि, यता डेन्जर थियो बोटहरू, अहिले त सबै उस गर्दैछ कि, काट्दैछ। अनि ऊ यहाँनिर पनि खतरा हुन्थ्यो, उयो यो बाँसको झ्याङनिर होइन, यहाँनिर नि त आम्मा हामीले पहिला पहिला होइन 2 बोरा 3 बोरा टिपेर लान्थ्यो कि यहाँबाट। अब हजुरहरूले पत्ताउनुहुन्न है, पत्ताउनुहुन्न होला होइन, मुख नि कति लतपतेको भने पत्ताउनुहुन्न होला है, तर डेन्जर फलेको यही आँपको बोटो कि यो हेर्नु न, अहिले त केही पात सात छैन नि त, ल हेर्नु न, हेर्नु यहाँ केही पात सात छैन नि त होइन। हामी चढ्न नसक्ने, सुदीप हाम्रो मामाको छोरा थियो होइन, सुदीप भन्ने, उयो चढेर खालि टिप्ने भनेकै, हामी अब चढ्न नसक्ने। अनि ओहो अब चाहिँ रेडी हुनुपर्छ है, ट्याक्कै लिची आँप टिप्न चाहिँ भागिहाल्ने यसपालि त, झ्याप झुप कस्तो मजा हुन्थ्यो। तर पहिलाकै मजा हो कि केटाहरू हुँदा साथीहरू हुँदा होइन, सानो सानोमा। अनि यहाँ चोर्न आउँथ्यो एउटा चाहिँ, यहाँ यत्रो लिची होला, बी रेडी है गाइज, बी रेडी ट्याक्कै। हामी पहिला मेरो घर चाहिँ माथि हो नि त, अनि यो कसको बोट हो थाहा छैन। अनि ट्याक्क उयो यो ठुलो रुख छ कि यहाँनिर, यो करङको बोट, त्यहाँबाट हेर्थ्यो मान्छे छ कि छैन भनेर। अनि यहीँनिर आउँथ्यो, यता यता कता उता उता लाइनमा पनि थियो, अहिले चाहिँ छैन छ क्या। अनि त्यही हो। अनि म चाहिँ होइन ट्याक्क हुक्का सुक्का खाएर पनि फेरि यहाँ घर चढिसकेँ। पानी परिदियो कि अघि अघि नै, नत्र अघि नै आउँछु भनेर पानी परिदियो कि। अनि त्यही भएर एकछिन बसेर अनि बल्ल घर जान लाग्यो। आज फेरि घरमा कोही पनि हुनुहुन्न, एक्लै छु नि त म।
त्यही भएर चाँडै आएको आज चाहिँ। त्यो झ्याउ लाग्छ, हावा नि कस्तो चलिदिरहेको कि अघि त वारा के ए पुरै के त्यो हुन्छ नि रुखै यस्तो सिधा रुख त यस्तो भएको क्या, त्यस्तै हावा चल्दै गर्ने यता त। अनि एकछिन बसेँ होइन, यो रुखहरूको कस्तो भएको क्या। अनि एकछिन बसेँ, फेरि निस्केको अनि चाचाइ। अनि ऊ त्यहाँ हेर्नु कस्तो बवाल देख्यो हौ हिमाल। यहाँ क्यामेराले त भेट्दैन होला होइन, भेट्ने रहेछ अहिले त अलिअलि, तर क्यामेराले भन्दा पनि यो रियलमा यहाँबाट हेरेको कस्तो बवाल देखियो क्या यहाँ। तर पानी पर्छ चाहिँ आकाश कस्तो सफा हुने है। हिमाल चाहिँ यहाँबाट बवाल देखियो कि, क्यामेरामा भन्दा पनि रियलमा बवाल देखियो कि। अनि मैले भिडियो पनि नबनाएको धेरै भएको थियो, त्यही भएर अनि आज फ्री पनि छु, त्यही भएर बनाएको होइन। फेरि हावा चल्न सुरु भयो नि। ऊ त्यो रुखहरू हेर्नु कस्तो हुन्छ अहिले एकछिनमा हेर्नु, यो रुखहरू हेर्नु बाङ्गिन्छ भने पुरै, यो रुखहरू पुरै बाङ्गिन्छ। ऊ यो अघि त योभन्दा पनि तोप के यत्रो दौडिन पर्ने अवस्था, पुरै यस्तो दौडिने अवस्थामा आएको थियो क्या हावाहुरी। अहिले पो अलि खासै चलेन होइन, किनभने म घर जाँदैछु नि त, त्यही भएर हावाले पनि ए यो घर जाँदै रहेछ, एकछिन नचल्नु पर्ला भनेर होला नि त होइन। हेर्नु न अहिले त खासै चलेन, बरु चाँचडे जाऊँ। अनि होइन यस्तो दौडिँदा यहाँ लड्यो भने चाहिँ नाक पनि फुट्छ, मोबाइल पनि फुट्छ, यस्तो चिप्लो छ। ए मकैबारी आम्मा, अब डर हुन्छ हौ यो मकैबारीमा त। राति राति आउनुपर्छ कामबाट, झ्याममा बाघ हाम्फाले पनि, बाघ मात्रै होइन स्याल हाम्फाले पनि झ्याममा तर्सिन्छ। बुझ है। अनि हाम्रो क्युटी चाहिँ ए आज छुट्टी थियो त्यही भएर। हजुर क्युटी, हाम्रो बोजूहरूले पाले नि क्युटी कुकुर त से यसको पहिला होइन यो कुकुरलाई क्या हामीले होइन सानोमा गुदिली खेलाउँथ्यो नि त होइन, सानोमा त लोत के चरा मार्दै लोत लैदिन्थ्यो कि हामीले। अब हेर्नु न, अब यस्तो हावाहरू चल्दै आयो, फेरि दौड्यौँ भने बाटो यस्तो हो, यस्तो चिप्लो हो, लड्यो भने त लड्यो लड्यो। अनि म के होइन ट्याक्क अलिअलि राम्रो राम्रो कन्टेन्ट बनाउँछु भन्यो, कहिले पानी पर्ने कहिले दिनै नराम्रो हुने त्यस्तो हुन्छ कि के भएको भएको। अब होइन अब यस्तो ट्याक्क होइन यस्तो यो घाम लाग्दा होइन, घाम लाग्दा यस्तो दामी दामी कन्टेन्ट बनाउँछु भन्यो, टाइमै मिल्दैन त्यतिखेर चाहिँ होइन। अनि जब फ्री हुन्छु नि, जब फ्री हुन्छु यस्तो हालत पानी परेर बाटो हेर्नु न, आमामामा यस्तो चिप्लो बाटो, यस्तो गाह्रो हुन्छ यो पानी परेको दिन यति अल्छी लाग्छ नि मलाई होइन, मलाई मात्र हो कि सबैलाई थाहा छैन होइन, तर यति अल्छी लाग्छ। अनि मैले बिहानदेखि खाना पनि खाएको थिएन, त्यही भएर यसो मोमो ल्याएको के मोमो। एक्लै हुँदा घरमा एक्लै छु भने होइन खाना पकाएर खाना लास्टै झ्याउ लाग्छ क्या, त्यही भएर अनि यसो मुनितिर आएर तलतिर गएर खाजासाजा ल्याएको। यस्तो हाम्रो घरतिर मात्रै हो क्या यस्तो उसो हुन्छ चिप्लो हुने हो, यस्तै चिप्लो हुन्छ नि यता हेर्नु होइन। झन् राति कामबाट आउँदाखेरि मोबाइलको बत्ती भएन भने कोही बेला त डर लाग्छ क्या यता होइन। यस्तो अब यस्तो जङ्गल जङ्गलमा के थाहा अब केही निक्लिदियो भने त होइन लास्ट डर लाग्छ कोही बेला। अनि मजाले भाग्नुपर्छ होइन, मजाले भाग्नुपर्छ, चप्पल चिप्लेर हैरान हुन्छ यहाँ त। फेरि हाम्रो यता घरतिर त पुरै, हाम्रो घरतिर त रातो माटो हो क्या, त्यही भएर लास्ट झ्याउ हुन्छ क्या यतातिर। अनि म चाहिँ अब घर पनि आइपुग्नु लागिसकेँ। ल हेर्नु न, आज भर्खर मजा लगाएर गएको थिएँ, हिलै हिलो भइसक्यो। मजा लगाएर गएको, घाम लाग्थ्यो नि त म जाँदा त होइन, अलिअलि जे भयो भने अब पानी त पर्दैन होला भनेको परिदिइहाल्यो। लाइफमा रिलेटेबल हुने भनेको यही हो कि यस्तो झ्याउ हुन्छ नि लाइफमा। मलाई यो कपडा धुन यति अल्छी लाग्छ, भर्खरै धोथेँ अघि नै यति धोएँ अनि सफा गरेर गएँ, फेरि यस्तै भयो। अब के गर्नु, पानी पर्छ यही हो कि मलाई झ्याउ लाग्ने भनेको। हेर्नु न यता पुरै हाम्रो घरको छेउछेउमा मकैबारी हो कि, यस्तो होइन, राति यसरी आउँदा पनि झ्याम्मा यहाँ बसेर मान्छेले तर्साइदिए पनि यहाँ बुरुक्कै हुन्छ कि। है, खाजा खानुभयो? ए हेर्नु यस्तो मकैबारी मकैबारी आमामामा। अनि त्यही हो, अनि म चाहिँ घर पनि आइसकेँ होइन। अब घर आइसकेपछि त कहाँ जान्छु त नि होइन, घर पनि आइसकेँ। अनि आजलाई चाहिँ बत्ती सत्ती बाल्नु पऱ्यो, भ्लग लाइनै गाह्रो छ। अनि त्यही आजलाई चाहिँ भ्लग यति नै हुनेछ, सक्दो माया सपोर्ट गरिदिनु होला है त। त्यही हो। अनि हेर्नु यहाँबाट हिमाल चाहिँ आम्मा यस्तो बवाल देख्छ, क्यामेरामा भन्दा नि यहाँबाट हेर्दा खतरा देख्यो कि हिमाल। हेर्नु न, कुन हिमाल हो थाहा छैन होइन, तर बवाल देख्यो कि। अनि यो चाहिँ हाम्रो बोजू घर। अनि यो अनारको रुख हेर्नु, यहाँबाट हिमाल त कसम बवाल देख्यो कि, यस्तो बवाल देख्यो नि होइन, क्यामेरामा भन्दा नि रियलमा खतरा देख्यो कि। त्यही हो। अनि आजलाई चाहिँ भ्लग यति नै हुनेछ, सक्दो माया सपोर्ट गरिदिनु होला है त। म अझै हजुरहरूको लागि केही नयाँ नौलो भिडियो ल्याउने छु है त। बाई, टाटा एन्ड जय नेपाल।